दर्शकवृन्द नमस्कार, म सञ्जीव राई, मदानी खबर हेरिराख्नु भएको छ। आज अचम्मै भयो, दिक्त्तेल रुपाकोट मझुवागढी नगरपालिकाको भूगोलमा साकेला गाउँपालिकाले डोजर चलाएको छ। यो साकेला गाउँपालिकाको जनश्रमको नाममा सयौँ मान्छेहरू लिएर आज जनश्रम भव्य रूपमा भएको छ। दर्शकवृन्द, दिक्त्तेल रुपाकोट मझुवागढी नगरपालिकाबाट दक्षिण बेल्टमा जाने मुख्य सडकको रूपमा रहेको दिक्तेलबाट साप्सु खोला सडक खण्ड यहाँको निर्माण व्यवसाय भागिसकेपछि नगरपालिकाले पटक पटक मेसिनमा समेत चाबी लाग्यो, तर यहाँको निर्माण व्यवसायले टेरेन। अन्ततगत उनले आफूले पाउने रकम कुम्ल्याएर टाप ठोकिसकेपछि बाटोको कन्तबिजोग भएको छ। यो अवस्थामा साकेला गाउँपालिकाले आफ्नो तर्फबाट जिल्लामा विशेष गरी दैनिक उपभोग्य सामग्रीदेखि बिरामी हिँड्ने एम्बुलेन्स हिँड्ने बाटो बन्द भएपछि साकेला गाउँपालिका बाध्य भएर उत्रिएको छ।
करिब हामीसँग 140 जना हाराहारीमा हामी सहभागी उपस्थिति भएर हामी सक्रिय सहभागितामा जनश्रम गरिरहेको अवस्था छ।
आज सयौँको सङ्ख्यामा मान्छेहरू आएका छन्, कुट्टो कोदालो गैँती हम्बर र झम्पल बोकेर फिल्डमै आएर बाटोको निर्माण रहरलाग्दो बनाएर गएको छ, तर भरपर्दो छैन। हेरौँ सत्य तथ्य सम्पूर्ण यो रिपोर्ट भिडियोबाट। यद्यपि दिक्त्तेल रुपाकोट मझुवागढी नगरपालिकाले पनि यो विषयमा बल्ल चासो राखेको छ र भोलिबाटै सहभागी हुने र आफ्नो नगरपालिकाको तर्फबाट पनि औजार उपकरण सहित उपस्थित हुने, बजेटै छुट्याएर लागि पर्ने वचनबद्धता जनाएको छ भन्ने साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईज्यूले बताउनु भएको छ। सम्पूर्ण फिल्डमा आएका सहभागीहरूले के के भने यो रिपोर्ट हेर्नुहोस्।
हामी साकेला गाउँपालिका चाहिँ यो प्रयत्न गरिराखेको छौँ कि सबै नागरिक हामी सबैले बुझेर त्यो कार्यान्वयन गरौँ भनेर। यो देश हाम्रो घर हो। यो देशको भूगोल हिमालको भूगोल किन नहोस्, पहाडको भूगोल किन नहोस्, या त मधेस तराईको भूगोल किन नहोस्, पूर्व मेची पश्चिम महाकालीको भूगोल किन नहोस्, यो हाम्रै देश, हाम्रो देश हाम्रो घर हो भने हाम्रै घरभित्रको माटो हो। त्यसो भएको हुनाले हामी साकेलाको किन नहौँ, दिक्तेलको किन नहौँ, या त अन्य गाउँपालिकाको किन नहौँ, कहीँ आवश्यकता पर्छ भने श्रम गरेर त्यहाँ समस्या छ भने त्यो समस्याको निराकरण गर्नु हामी नेपालीको दायित्व हो भन्ने हिसाबले त्यो बुझाइको साथमा चाहिँ हामी आएको। हामी दिक्तेललाई प्रेसर गर्नु पनि आएको होइन र हामी हिरो हुन पनि आएको होइन। तर हामी के चाहिँ हो भने गएको साल पनि हाम्रो प्राकृतिक नाका जस्तै भयो बर्खामा होइन, 10-15 दिनसम्म त्यहाँको नागरिकलाई आवश्यक कुराहरू खुवाउन सकिएन यही बाटोको कारणले। अब यसपालि चाहिँ अलिक समयमै हामीले संवेदनशील बन्यौँ र त्यसको प्रिभेन्ट गऱ्यौँ भने prevention is better than cure भने जस्तो अब त्यो त्यही सोचमा मात्रै आएको हो। त्यो अरू अब व्यक्ति विशेषको बुझाइलाई त हामी केही भन्न सक्दैनौँ। कोही ढुङ्गा बोक्ने महिला दिदीबहिनीहरू थुप्रो हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, अब सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, मेरो कर्मचारीहरू एक एकजना अफिसमा आज त अब सबै त्यहाँ जनतालाई पनि फेरि अफिस खाली हुनु भएन, जनताको समस्या परेर आउँदा जनताको समस्याको पनि समाधान हुनुपर्छ भन्ने जो जो विषयगत क्षेत्रको मूल मूल कर्मचारी साथीहरू बाहेक सबै यहीँ आउनु भएको छ। फेरि उपमेयरज्यू उहाँहरू सबै आउनु भएको छ र अब हामी सहकार्यमै यो भनौँ न बर्खामा साकेला गाउँपालिका नाका नपर्ने गरी होइन, प्राकृतिक एउटा नाकाको हिसाबले त्यो तयारी गर्ने पनि अब प्रतिबद्धता उहाँहरूले पनि गर्नुभएको छ। संयुक्त रूपमै हामी यो श्रम र पालिकाको एउटा भनौँ न प्रयत्नमा यो बाटो सुचारू गर्ने कुरा भएको छ र उहाँहरूको पनि बुझाइ छ र हामीले पनि त्यही बुझाइमा यो काम गर्न पनि आएको। यो साकेलाको मात्रै बाटो त होइन, होइन, यो त दिप्रुङ गाउँपालिका जोडिन्छ, खोट्याङ गाउँपालिका जाने बाटो पनि हो, उता जन्तेढुङ्गा हुँदै बाह्रपोखरी प्रदेश राजधानी जाने बाटो पनि हो, दक्षिण बेलको एउटा मूल बाटो होइन, मूल सडक। त्यसो भएको हुनाले हामीले चाहिँ समग्र दक्षिण बेलको खोटाङ्गे नागरिकहरूलाई हामीले अब सम्झना गर्दै अब प्रयत्न गर्नुपर्छ भन्ने कुरो भएको छ। दिक्तेल नगरसँग हाम्रो कुरा भएको छ, हामी उहाँहरूसँग रोलर छ, हामी केही टिप्परहरू पनि तयार गर्ने, ट्र्याक्टरहरू तयार गर्ने, उहाँहरूको पनि जेसिबी छ, हाम्रो पनि छ।
त्यसको
संयुक्त प्रयासमा अब जहाँ जहाँ चाहिँ बर्खामा दलदल भएर गाडीहरू गुड्न सक्दैन त्यो ठाउँमा चाहिँ हामीले त्यो अब गिटी अब रोडाहरू बालुवाहरू ल्याएर राखेर अब रोलरै लाउने कुरो भएको छ। र केही दिनमा अब उहाँहरूले आन्तरिक तयारी गरिसकेपछि हामीले पनि सूचित गराउँछ र हामी संयुक्त रूपमा यो बाटो सुचारू गर्ने प्रयत्न अब गर्ने कुरा भएको छ।
रोलरै कहाँदेखि कहाँसम्मको लक्ष्य छ हजुरहरूको?
हाम्रो हस्पिटल गइरहेदेखि नै तल साप्सु खोलासम्म, त्यहाँदेखि उता साकेला छिरेपछि त बाटो त्यस्तो
साप्सु खोला।
तपाईँ नेकपा एमालेको प्रदेश कमिटीको मान्छे, राजनीतिक दलको हिसाबले, फेरि पालिकाको नेतृत्वको हिसाबले काङ्ग्रेसको नेतृत्व भन्ने पनि होला। आज जनश्रममा आउनुभएको छ, पालिकामा सबै दलहरू के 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 सल्लाह भएर आयो त यहाँ?
यो खास चाहिँ पालिकाको समायोजनमा भन्दा पनि संयोजनमा भन्दा पनि यो चाहिँ माने भन्ज्याङ इलाका प्रहरी कार्यालयको संयोजनमा हामी अहिले यहाँको बाटोको स्थिति चाहिँ दयनीय भएको कारणले गर्दाखेरि हामी साकेलाको चारवटै वडाका चाहिँ नि जनता हामी यहाँ उपस्थित छौँ। त्यसो हुँदाखेरि यो मुख्य गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ यो श्रमदान गर्नुको मुख्य कारण भनेको हाम्रो सबै खालको चाहिँ नि सुविधाहरू चाहिँ सम्पन्न होस् भन्ने हिसाबले, यो बर्खामा नरोकियोस् भन्ने हिसाबले हेतुका साथ चाहिँ हामी अहिले श्रमका लागि हामी आएका हौँ।
सुरुमा यो हामीलाई पनि खासै थाहा थिएन होइन। पछि त्यहाँ इलाका प्रहरी कार्यालयको चाहिँ वरिष्ठ सही साहब हुनुहुन्छ, उहाँले चाहिँ अलिकति अब यो बाटोको समस्या भयो के गर्ने भनेर त्यहाँ चाहिँ छलफल गर्नुभएछ। अनि छलफल गरिसकेपछि अब हामीलाई पनि त्यो कुरा सही लाग्यो। अब यहाँ चाहिँ सबै कुरा भइराखेको के अरे यो बाटोहरूमा चाहिँ तपाईँको चाहिँ सबै गए पनि यो बिचको दुई तिन ठाउँ चाहिँ अलिक समस्या, यसको कारणले हाम्रो साकेलामा चाहिँ आवाजात गर्नु जस्तो जिल्ला दिक्तेल सदरमुकामदेखि लिएर तपाईँको चाहिँ अब काठमाडौँसँगमा जानको लागि चाहिँ हामीलाई समस्या, यति गर्दाखेरि चाहिँ केही राहत हुन्छ भनेर चाहिँ जो अब व्यवसायीहरूले पनि भन्नुभयो। त्यसो हुँदाखेरि यो गरौँ न त भन्ने हिसाबले पनि हामी चाहिँ अब यहाँ जुट्यौँ।
यसको विषयमा चाहिँ हामीले जो साकेला गाउँपालिकाबाट एउटा हाम्रो चाहिँ अहिले 900 मिटर एउटा कालो पत्रे पनि त्यहाँ अहिले हाम्रो ठेका परेको छ। त्यो भएको कारणले हामीले साकेला गाउँपालिकामा त्यो पनि बाटोको एउटा जोडेको हिसाबले गर्दाखेरि हाम्रो जुन अहिले साथीहरू काम गर्दै गर्ने सिलसिलामा अब हाम्रो पनि यो तपाईँको एउटा नगर र साकेला गाउँपालिकाको भित्रमा यो बिच जुन हाम्रो साप्सु खोलादेखि यो नगर आउने बाटो त्यो धेरै यो लगभग हामीले थाहा पाउन्जेलदेखि नि दुःख दिइरहेको थियो क्या बाटोले। त्यो भएको हिसाबले गर्दा अहिले हामीले चाहिँ केसम्म जोड्यौँ भने हामीले अहिले जुन एउटा टिफर अनि दुईवटा ट्र्याक्टर अनि हाम्रो दुईवटा जेसिबी लिएर चाहिँ हामीले यसले चाहिँ हामी यो जुन अहिले व्यवस्थापन चाहिँ कसरी गरियो भने हामीले हाम्रो यो जुन व्यावसायिक हिसाबबाट पनि अनि हाम्रो जुन अहिले यो यातायात यो हाम्रो एउटा मारुति यातायात प्रणाली अनि एउटा खोटाङ यातायात त्यसभित्र पनि सहयोग गरागर भयो। अनि हामीले चाहिँ यो ल हामीले पनि अलिअलि रकम उठाएर यसलाई चाहिँ जुन आज चाहिँ अस्ति हाम्रो जुन यो 7 गते हामी एकछिन साकेला गाउँपालिकाभित्रै एउटा छलफल गऱ्यौँ। हामीलाई चाहिँ साथीभाइहरूले भन्नुभयो यो जुन खोटाङ यातायात र मारुति यातायातले चाहिँ हामीले त्यहाँबाट साकेलाबाट चाहिँ दिक्तेल जानुलाई हामीलाई धेरै जोखिम भयो भन्नुभयो। ल नि त हामी यहाँ व्यावसायिक पनि छौँ र हाम्रो गाउँपालिका अध्यक्षले पनि यस्तो यस्तो भन्दाखेरि चाहिँ ल तपाईँहरूले चाहिँ उठाएर त्यो व्यवस्थापन गर्नु पऱ्यो, मेरो पनि व्यक्तिबाट यति रकम भनेर उहाँले पनि भन्नुभयो। त्यस हिसाबले हामीले ल यो 11 गते चाहिँ जनश्रम गर्न जाउँ भनेर त्यहाँका जुन हामी व्यावसायिक भयौँ अनि यो जुन यातायातहरू हुनुभयो, खोटाङ यातायात भयो, मारुति यातायातलाई पनि म साथीहरूलाई सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो नगरको साथीहरू पनि आउनुभयो, हाम्रो त्यस विषयमा पनि छलफल भयो थोरै। अब सरहरूले पनि अब नगरले पनि भोलिदेखि चाहिँ हामीलाई बाटोलाई चाहिँ हामी पनि प्राथमिकता दिन्छौँ भन्नुभयो। हामी साकेला तातिने बित्तिकै उहाँहरू पनि तातिए जस्तो देखेँ। अब हेरौँ जस जाँगरले केही होला होइन। किन हामी त तपाईँको धेरै मारमा छौँ। अब यहाँ चाहिँ हाम्रो यो जुन बाटोको ठेकेदारहरू उहाँहरू चाहिँ यो बाटोलाई छोडेर अब यो कतिको ठेका हो भने त यकिन मलाई पनि थाहा भएन होइन। यो चाहिँ अब हामीले चाहिँ यो बाटो चाहिँ योभन्दा गत साल अगाडि लगभग ठेका परेको, उहाँहरू चाहिँ तपाईँको काम छाडेर सबै भाग्नु भएको छ अरे। उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने नगरले पनि उहाँहरूलाई चाहिँ चासो दिएर त्यसलाई हामी साकेला गाउँपालिकाबाट डेलिगेसन आउनु पर्यो कि नगरले गर्छ कि त्यसलाई त्यो ठेकेदार जुन छ त्यसलाई चाहिँ यो बाटोमा लिएर काम चाहिँ अगाडि बढाउन चाहिँ हामी चाहिँ नगरलाई फोर्स गर्छौँ होइन, नगरले गर्नु पर्यो। यहाँका जुन अब हाम्रो साकेलाबाट चाहिँ यो जुन हाम्रो जिल्ला नगरमा आउनलाई हाम्रो बिमारीहरू पनि आउन नसकेको यो सबैलाई जानकारी छ। त्यो भएको विषयमा यहाँहरू नगरलाई हामी यो चाहिँ साकेलाबाट चाहिँ आवाज उठाइरहेका छौँ।
अब यो बाटो बन्नेको विषयमा त सर हामीलाई धेरै खुसी लागेको छ होइन। अब पानी आउँदाखेरि त अलिक सहज हुन्छ कि भन्ने ऊ छ।
सदा कतिको दुःख पाउनु भएको छ यो बाटोमा?
सदा त सर अब हामी बिहान 6 बजे माने साकेला गाउँपालिका माने भन्ज्याङबाट हिँड्दाखेरि 4 बजे 5 बजेसम्म दिक्तेल पुगेको रेकर्डहरू छन्।
हो, यो बाटो छोटोमा राम्रो हुँदाखेरि कति टाइम लाग्छ खास?
यो छोटो राम्रो हुने भए त सर जम्मा 32 किलोमिटर हो साकेला गाउँपालिका माने भन्ज्याङबाट दिक्तेलसम्म। एक घन्टा जति लाग्छ सर, 1 घन्टा लाग्छ लगभग।
बिहानदेखि बेलुकैसम्म लागेको अवस्था पनि छ होइन?
अवस्था छ सर, धेरैचोटि, एकचोटि होइन सर, धेरैचोटि नै छ सर।
अनि भनेको बेला यात्रुलाई नपुऱ्याएपछि गाली खानुपर्ने होइन?
हजुर त्यस्तै छ सर, अब के गर्नु, टाइममा पुगिँदैन, अब त्यस्तै हो।
नमस्कार, म कमल फेल, घर मेरो साकेला गाउँपालिका वडा नम्बर 4। म साकेला गाउँपालिका वडा नम्बर 3 को स्वास्थ्य संस्थाको स्वास्थ्य जिल्ला सडक जोड्ने हाम्रो विकल्पको बाटो चाहिँ एउटा बाँझे च्यान्डाडा हो। अब कि त यो जुन लफेङ हुँदै आउने बाटो जिल्ला जोडिने सडक हाम्रो चाहिँ अस्पताल आवत जावत गर्नको लागि अत्यन्तै असहज छ र यो बाटो नबनेको प्रति एकदमै आपत्ति नै व्यक्त गर्छौँ हामी आम साकेलावासी नागरिक र म एउटा कर्मचारी भएको हैसियतले पनि। स्वास्थ्यगत हिसाबमा अत्यन्तै धेरै ठुलो मार खेपिराखेको अवस्था छ हाम्रो। अब तपाईँको चाहिँ पालिकामा एकमात्र एम्बुलेन्स छ। अब एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ फसेर बिजोग भएको अवस्था छ र ल्याउनको लागि अत्यन्तै कष्टकर। हामीलाई चाहिँ बरु जिल्लासम्म ल्याएर सहज उसको जुन आम नागरिकको चाहिँ आर्थिक अवस्था पनि जोगिने अवस्था त हुन्थ्यो, तथापि पनि हामीले यहाँ ल्याउने सडक चाहिँ बर्खा मासमा अत्यन्तै दयनीय भएको कारणले गर्दाखेरि अत्यन्तै बाहिर लानुपर्ने अवस्था बनेको छ। र अब हाम्रो अहिले गाईघाटतिर लाने, धरान विराटनगर लाने सडक चाहिँ यो दिक्तेल आउने भन्दा केही हदसम्म चाहिँ राम्रो भएको कारणले गर्दा आम बिरामीहरू चाहिँ बरु यता आउनुभन्दा तराई सुविधा सम्पन्न अस्पतालमा जान यो बाटोको कारणले खोजिरहनु भएको अवस्था र अत्यन्तै दुःख र कष्टकर अवस्था खेपेर कहिले बाइकमा कहिले स्ट्रेचरमा तपाईँको चाहिँ एम्बुलेन्स फसेर तपाईँको सोचेको समयमा नपुगेर बिरामीको अवस्था चाहिँ झन् दयनीय भइसकेको अवस्था चाहिँ अहिलेसम्मको अवस्थामा छ।
विगतको कुरा सम्झिँदाखेरि त एकदम गाह्रो छ है। दिक्तेलबाट सुरु हस्पिटल चोकबाट यात्रुलाई लिएर हिँडेपछि साप्से खोला तरेपछि हामी बास बस्नु पर्थ्यो डिङ्गा डाँडातिर। त्यहाँबाट नगर प्रमुखहरूले जेसिबी पठाउनुहुन्थ्यो, तानेर माथि पुर्याउने काम हुन्थ्यो पहिला 74-75तिर त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ एकदम स्तर उन्नति त भएको छ। तर बिचमा अब काम गर्दा गर्दै अब यो रोकियो। को कारणहरू त अब छ नि, अब ढिलो काम गर्ने, समयमा काम नगरेपछि अब ठेक्का तोडिने, कालो सूची पर्ने, काम दिएको अनुसार भनेको अनुसार काम नगर्ने, यो कुरामा समस्या छ। तर जसले ठेक्का लिन्छ, जहाँबाट ठेक्का भइसकेपछि काम चाहिँ पुरा गरिदिनु भएको भए दिक्तेल नगरपालिका र साकेला गाउँपालिका, दिप्रो गाउँपालिका हुँदै भोजपुर जाने बाटोमा यात्रा गर्नुहुने सबैलाई चाहिँ राम्रो हुने थियो। तर उहाँले ठेक्का छोड्ने हो भने किन ठेक्का जिम्मा लिने? बरु यो हामीले एउटा प्रावधान छैन, प्रावधान भएको भए हामी यातायात व्यवसायले पाउने हो भने हामी चाहिँ बोले अनुसारको काम पुरा गरेर हामी बाटो सञ्चालन गर्थ्यौँ।